हामी चाहिँ जग्गा हेर्न आएको आज।
यो हो।
जग्गा चाहिँ साह्रै
आज सुरु सुरु
दामी। कति उकालो हिँड्यो हिँड्यो संसारमा। आम्मामा पाल भाइ कता हराएको? हिँड्नु सकेन पाल भाइ। ल यस्तो छ, जङ्गलै जङ्गल हिँड्नु परेको छ। झन् अघि बाटोको त आएको त देखाएको छैन। आम्मामा खतमै रहेछ बाटो त। यो यता होला है, यता होला, यता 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 चाहिँ होला के। यही कुरुम। ओए आम्मामा खतरा हिँड्यो हामी।
हेर्ले हेर्ले गाडी ठोकेको रहेछ नि।
खतमै बाटो रहेछ कि ल। तर बवाल छ क्या ठाउँ चाहिँ। यसो सिनहरू देख्नलाई चाहिँ भ्यूको लागि चाहिँ दामी छ। पसिनाले यहाँ कस्तो उकालो छ कि भिडियोमा चाहिँ देखाएको छैन होला। कता रे पाल भाइ? हिँड्नु नसकेर पाल भाइ हेर हरि बिजोग छ। लगभग हामी तल्लोदेखि आएको हो, अझै नि टन्नै हिँड्नुपर्छ भन्दै हुनुहुन्छ। यताबाट एमएमएम के हो यो त लास्टै हाम्रो गाउँभन्दा पनि बिजोग छ नि यो त। तर बाइक पनि आउँथ्यो रहेछ हौ है। होइन ठिक छ, सही छ ल। यहाँ डाँडामा आइपुग्यो, यहाँबाट भ्यू राम्रो देख्दो रहेछ। यहाँबाट त काठमाडौँ जाने पाल भाइ, यताबाट त काठमाडौँलाई पनि सहरबाट आएको भन्छ होला, काठमाडौँबाट आउँदा। दामी रहेछ ल। यहाँबाट चाहिँ मागु टुरु ल ल यहाँबाट बवाल रहेछ त,
हिँड्ने मान्छे हिँडेको जस्तै लाग्यो।
सही रहेछ ल। यो त अघि आएको रोडै हो होइन, बवाल छ ल। यहाँबाट चाहिँ भ्यू दामी देख्दो रहेछ ल। पाल भाइको बिजोग पसिनाले हिँड्न नसक्ने अवस्था छ। कत्रो खतरा छ है पाल भाइ। हाम्रो गाउँ जस्तो भन्दा नि अलिक गइबारै रहेछ। तर यो के हो रहेछ हौ, मान्छे जलाएको हो कि हो? ए ल यस्तो छ त हौ। हैट मलाई चाहिँ ठ्याक्कै मामाको यो जग्गा हेर्न आएको रे, डुब्यो जग्गाले चाहिँ बिजोग हरि बिजोग बनाइसक्यो हामीलाई चाहिँ हेर्ला जस्तो छ जग्गाले। अझै नि ऊ त्यो डाँडा पुग्नु छ, ऊ त्यो डाँडा भन्यो। आम्मा कति हिँड्नु बबालै रहेछ त नि,
ठिक्क ठाउँ रहेछ क्या।
बबाल देख्ने रहेछ नि त ठाउँ त ल। आम्मामा ओइ त्यत्रो गहिरो, यहाँबाट झऱ्यो भने आया भन्नु पाउँछ त, यस्तो छ ल। आम्मामा कुन रिसोर्ट होला नि, रिसोर्ट रहेछ नि।
नाक उयो रहेछ, नाकको रातो रातो नाक पाखा पाखा गुम्बा। त ल त्यहाँ रहेछ खोल्न हदै उठेँ म।
कस्तो कालो आएको त ल। यहाँबाट चाहिँ उज्यालो। आम्मामा यहाँबाट त अनि खस्यो भने त मान्छे त डुबाइहाल्दो रहेछ। अझै नि यो डाँडामा चढ्नु छ कि हामी।
टाढा नै।
हो यो डाँडामा जानु छ हामी। हेर न यहाँदेखि उँधो पाल भाइ, यहाँदेखि उँधो खस्यो भने के हालत होला। आम्मामा हेर ठेट फोटो खिच नि तिम्रोबाट मुनिको।
ऊ त्यो डाँडाको टुप्पामा गएर ओ
हेट यहाँबाट पनि दामी भ्यू रहेछ ल।
ओइ ओइ कहिले घुम्न आउनु?
हैट यो भ्यू त बबाल रहेछ कि। हामी चाहिँ हिँडे हिँडे छौँ पावल भाइ, कस्तो मजा लागिरहेछ?
एकदम
ठिक छ नि? हिँड्दा हिँड्दा थाकिने भयो म। यस्तो दामी छ त ल। मेरो चस्माले छेक्यो। आम्मामा, ल दामी छ दामी पाल भाइ, सही छ भ्यू चाहिँ ल।
रमाइलो रहेछ ठाउँ चाहिँ, रमाइलो रहेछ।
ठाउँ रमाइलो छ, टाढो रहेछ, असिना र पसिना भयौँ यस्तो ल।
हिँडाइ जारी छ, अझै पनि डह्रो छ बाटो चाहिँ। सस्तो धेरै खोज्यो भने चाहिँ धेरै नै हिँड्नुपर्छ। पाल भाइ, सस्तो धेरै खोज्यो भने चाहिँ धेरै नै हिँड्नुपर्छ भन्ने ज्ञान सिकियो। ए, हामी छ हिँड्दै जारी छ। हेर अब बाटोको हालत भन्दै हो।
दिनलाई त्यस्तै
अकेला हूँ, चल नहीं सक रहा हूँ, बहुत ज्यादा।
त्यस्तै भिडियो बनाउन यार।
हामी उतामा
बवालै छ त।
आएको हामी खोलै खोला, त्यो त नहोला।
खोलै खोला तिलै तिल चढ्नु पर्ने भिरै भिर।
चढ्दाखेरि लाग्यो मलाई पिरै।
यस्तो बाबा लु, त्यहाँ चाहिँ ताल है, त्यो ग्रिन कलरको चाहिँ ताल हो।
त्यो चाहिँ हाम्रो पनौतीको
नफर्किनु है दाइ।
यतातिर त्यो
हिँड्दा हिँड्दा थाकिसक्यो अनि
के भन्छ जाडो महिनालाई के भन्छ मामा?
गर्मी त हिउँदो
हिउँदो। हिउँदोमै त्यहाँ कति गर्मी हुन्छ, 20 22 25 20 22 25 हुन्छ तल मन्थलीमा।
लास्टै हाम्रो सोलु
ए हाम्रो सोलु वारिपारि रहेछ।
ल
वारिपारी रहेछ, आम्मो दामी रहेछ।
यता र उता कहाँ हुन्छ अनि?
हाम्रो सोलु छ।
पछाडिबाट सबै आउँछ त्यो।
बबाल
आउँदैन आउँदैन।
चराहरूलाई हामी टोक्दैन भन्दो रहेछ नि।
बबालै आँखा भनिसक्यो, आमाले देखायो भए मोरा भन्थ्यो।
एकछिन बिसाउँ यो शीतलमा।
यहाँ बस्छौँ यार एकछिन।
फाइनली जग्गामा आइपुग्यो नि त बल भाइ,
एकछिन बसौँ, त्यसपछि मजाले हेरौँ है।
बबालै ठाउँमा आइपुग्यो फाइनली टुप्पोमा।
ओइ
हो अमिनी अनि
मुनिबाट पनि बाटो खोइ
ल भागिहाल्यो नि त। अनि भ्यूको लागि बबाल छ, ठाउँ छ राम्रो, अन्तिम हो जग्गाको
कहाँ बनाउँदै
होइन त पाल भाइ। जग्गा चाहिँ राम्रो छ, बाटो चाहिँ
यो फेरि ट्रेकिङ ट्रेलमा पर्छ नि, पहिरो हिँड्ने बाटो।
कता जानलाई?
यो धुलीखेल, धुलीखेलबाट यहाँ होइन,